Hello my YouTube family, यो भिडियोमा चाहिँ हजुरहरूलाई म यहाँ सुन्न सक्नुहुन्छ साउन्ड एकदमै क्रिस्पी रेस्टुरेन्ट स्टाइल यो क्रिस्पी कर्नको रेसिपी सेयर गर्दैछु। यो रेसिपी एकदमै छिटो र एकदमै मिठो बन्छ, सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त। सुरुमा चाहिँ मैले यहाँ एउटा कराईमा पानी उमालेर राखेको छु। सो यो पानीमा चाहिँ यो फ्रोजन स्विट कर्न हाल्दैछु, एक कप, ठुलो कपले एक कप। अब चाहिँ यसमा म एड गर्दैछु आधा चम्चा जति नुन। यो चाहिँ फ्रोजन स्विट कर्न हो, बजारमा सजिलैसँग किन्न सक्नुहुन्छ भने। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर चाहिँ लिएको छु। सुरुमै चाहिँ पखाल्नु होला राम्रोसँग। र यसलाई चाहिँ अब मजाले उमाल्न दिनुपर्छ, 2-3 मिनट हाई हिटमा मात्रै उमाले पुग्छ। यसरी यो कर्नलाई पहिला उमाल्दाखेरि चाहिँ कर्न हल्का फुलिन्छ र क्रिस्पी बन्ने भएको भएर यो स्टेप चाहिँ हजुरहरूले गर्न नछुटाउनु होला। र हेर्नुहोस् त, यो रेडी भइसक्यो। अब चाहिँ यसलाई म एकैछिन स्ट्रेन गर्छु, पानी सबै निकाल्ने, तातो पानी। र यहाँ चाहिँ फ्राई गर्नुको लागि कराईमा चाहिँ मैले यहाँ थोरै तेल पनि तताएँ मिडियम फ्लेममा। र यो स्ट्रेन गरेको कर्नलाई यसमा मैले एड गरेँ 2 चम्चा चाहिँ चामलको पिठो राइस फ्लावर, त्यस्तै गरी 4 चम्चा चाहिँ कर्नफ्लावर। यो दुइटै कुराले चाहिँ यो कर्नलाई एकदमै क्रिस्पी बनाउँछ। र मैदा छ भने मैदा, नभए आटा चाहिँ 1 चम्चा एड गर्नुहोला। र त्यसपछि मसलामा आधा चम्चा जति नुन, त्यस्तै गरी आधा चम्चा जति खुर्सानीको धुलो, आधा चम्चा जति जिराको धुलो। र हजुरहरूले चाहिँ यो चिली फ्लेक्स हाल्नु अप्सनल हो, तर छ भने हाल्नु होला, मसँग थियो त्यही भएर हालेँ। र एकदमै थोरै मरिच, मरिचले पनि मिठो फ्लेभर दिन्छ, तर हजुरहरूलाई मन पर्दैन भने मरिच चाहिँ स्किप गर्न सक्नुहुन्छ। अब भिडियोमा देखाए जसरी एकदमै सफ्ट तरिकाले एकदमै जेन्टली चाहिँ यो यसलाई मिक्स गर्नुपर्छ सबैसँग, धेरै बेसरी चाहिँ गर्नु हुँदैन। र त्यसै गरी एकदमै थोरै मात्रै हातले चाहिँ हल्का स्प्रिङ्कल गर्ने पानीलाई। र यति भइसकेपछि यो चाहिँ रेडी भयो। र यहाँ तेल पनि तातिसकेको छ मजाले। अब चाहिँ हाई हिटमा यो कर्नलाई हालिदिने र यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ है। अब हजुर चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, रातो सब्सक्राइब बटनमा थिचेर। र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सिनु है त। ल हेर्नुहोस् त, यो कर्नलाई चाहिँ चलाउँदै चलाउँदै गर्दाखेरि यो यतिको भइसकेको छ। अहिले नै यो चाहिँ हल्का क्रिस्पी भइसकेको छ। हजुरहरूले चाहिँ यो केयरफुल हुनुहोला, हल्का हल्का चाहिँ पड्किन सक्छ। ल हेर्नुहोस् त, यो यतिको भइसकेपछि यो रेडी भइसकेको छ फर्स्ट ब्याच। यसलाई चाहिँ अब सबैलाई निकाल्दैछु। हजुरहरूले चाहिँ यो स्टेजमा टेस्ट गर्न सक्नुहुन्छ के पुगेको छ छैन, नभए अर्को ब्याच बनाउँदाखेरि चाहिँ मसलाहरू त्यही अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। एउटा ब्याच पुरै रेडी भइसकेपछि त्यस्तै गरी सबै कर्नलाई चाहिँ म त्यसरी नै फ्राई गर्दैछु। एकदमै सजिलो छ यो बनाउनु भने। हजुरहरूले चाहिँ यो चाहिँ रेस्टुरेन्ट स्टाइल नै घरमै बनाउन सक्नुहुन्छ, रेस्टुरेन्टमा जाँदाखेरि पनि यसरी नै दिन्छ। ल हेर्नुहोस् त, सबैलाई फ्राई गरिसकेपछि यो हेर्दै खाउँ खाउँ लाग्दो यस्तो क्रिस्पी बनेको छ। यहाँ म हजुरहरूलाई साउन्ड पनि सुनाउँछु, हेर्नुहोस् त, एकदमै क्रिस्पी बनेको छ भने टेस्टमा पनि एकदमै मिठो। हजुरहरूले चाहिँ यो यतिकै खाँदा पनि भयो, तर मैले चाहिँ यसमा थोरै प्याज, त्यसै गरी धनियाँ, हरियो खुर्सानी र नुन, कागती हालेर चाहिँ म यसलाई बनाउँदैछु। यसरी गर्दाखेरि चाहिँ हल्का चटपटे जस्तै गरेर झन् एकदमै मिठो बन्छ। यसमा चाहिँ मैले आधा कागतीको जुस हालेँ र त्यसै गरी एकदमै थोरै चिली फ्लेक्स, एकदमै थोरै नुन र एकदमै थोरै खुर्सानी हालेर चाहिँ अब यसलाई मजाले यसरी मिक्स गरिसकेपछि खाँदाखेरि यस्तो मिठो बन्छ यो। हजुरहरूले पनि ट्राई गर्नुहोला यो रेसिपी। ल हेर्नुहोस् त, मैले यहाँ मजाले मिक्स गरिसकेँ। यो चाहिँ हजुरहरूले बनाउने बित्तिकै खाइहाल्नुपर्छ, नभए चाहिँ फेरि सगी हुन्छ। सो यसरी नै छिटो मिठो यो स्विट कर्न रेस्टुरेन्ट स्टाइल हजुरहरूले पनि घरमा चाहिँ बनाउन ट्राई गर्नुहोला। र यस्तै छिटो मिठो रेसिपीको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। Thank you for watching, bye.